यो एसियन किड्सले आफ्नो एउटा फड्को मारिसकेको छ। मलाई लाग्छ रत्ननगरमा यो किड्सले एउटा बच्चाहरूलाई अगाडि बढाउन, यो धेरै व्यस्त जीवनमा पनि आफ्नो बच्चाहरूलाई चाहिँ एउटा यहाँहरूलाई सुम्पिएर यो बच्चाहरूलाई कुन बाटोमा डोराउने र कसरी यो बच्चाहरूलाई एउटा अभिभावकको चाहना अनुसार कस्तो बनाउने भन्ने खालको यहाँहरूको हातमा सुम्पेका एउटा उद्योगी व्यवसायी सम्पूर्ण हामी अभिभावकहरूले सुम्पेका छौँ र त्यही ढङ्गले तपाईँहरूले त्यो बच्चाहरूलाई चाहिँ बच्चाको आफ्नो भावना अनुसार र बच्चाको एउटा एक्स्ट्रा करिकुलम अनुसार उहाँहरूको चाहना अनुसार बच्चाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, बच्चाहरूको चाहना के छ र उहाँहरूको चाहिँ खेलकुद जीवनमा कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूको चाहना के छ भनेर त्यो ढङ्गले अगाडि चाहिँ प्रस्तुत गर्नुहुनेछ र त्यही ढङ्गले अगाडि बढाइराख्नु भएको छ र भन्ने आशा र विश्वासका साथ म धेरै समय लिन पनि चाहन्न। र जुन ढङ्गले चाहिँ यहाँहरूले चाहिँ यो आज 14 वर्षको दौरानमा यहाँ यो फड्को मारिसक्नु भएको छ र आउँदा दिनहरूमा अझ यसलाई व्यवस्थित गरेर रत्ननगरमा एउटा यो मन्टेश्वरीलाई एउटा पहिचानको रूपमा अगाडि बढाउनु हुनेछ र आशा र विश्वासका साथ म धेरै कुरा नराखिकन यहाँको यो गृह प्रवेश शुभ रहोस् र यहाँको उन्नति प्रगति र आउँदा दिनहरूमा बच्चाहरूलाई कसरी अझ व्यवस्थित गरेर कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ र अभिभावकको चाहना अनुसार उहाँहरूले तपाईँहरूको हातमा सुम्पेका यो अभिभावकको बच्चाहरूलाई कसरी अझ व्यवस्थित गरेर लान सकिन्छ भन्ने कुराहरूमा यहाँहरूले यो सञ्चालकको पुरा टिमहरूले अझ राख्नुहुनेछ भन्ने आशा विश्वासका साथ आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया। तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।